लगभग 2 महिनापछि हिजो रवि लामिछानेले चाहिँ बोल्ने मौका पाए। बहालवाला गृहमन्त्रीलाई 2 महिनासम्म बोल्न दिइँदैन। हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा स्वतन्त्र राष्ट्रमा हाम्रो कस्तो संसदीय अभ्यास भइरहेको छ हाम्रो सदनमा। रवि लामिछानेले लगभग 40 मिनटभन्दा बढी बोले। 90% समय चाहिँ उनले प्रतिपक्ष नेपाली काङ्ग्रेस, डेमोक्रेट पार्टी, प्रजातान्त्रिक पार्टी, नेपाली काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसको चाहिँ हिजोको कुकर्म काण्ड, भ्रष्टाचारका मुद्दाहरू सम्झाउने, बिउताउने, अब त्यसलाई एक किसिमको धम्की भन्ने या वास्तविकता त हो, तर अहिले यसलाई चाहिँ त्यो धम्की नै हो भन्छु म चाहिँ है। गर्ने त रवि लामिछानेले पनि केही पनि गर्ने होइन, त्यो एउटा धम्की जस्तो चाहिँ एउटा देखाएर थमथमाउने काम मात्रै हो। गर्न त रवि लामिछाने केही गर्ने होइन, त्यो लेखेर राख्नुहोस्। दोषी त यहाँ काङ्ग्रेस मात्रै छैन, भ्रष्टाचारका काण्डहरूमा त एमाले पनि होला, माओवादी पनि होला, अन्य पार्टी नै होला। बाबुराम त पक्कै चोखो छैन, माकुनी पक्कै चोखो छैन, होइन। खेर अब त्यतातिर अब सत्ता पक्षको त अब बेली बिस्तार लाउनै हुँदैन, किन भन्दा भोलिपल्ट नै फेरि कुर्सी ढलिहाल्छ, एकै सिटमा हो। त्यो वक्तव्य सकिए लगतै तपाईँले सामाजिक सञ्जाल हेर्नुहुन्छ भने नि भगवान भनिने भन्ने भक्तहरू र यता हाम्रो गगनजीका चाहिँ भक्तहरूको बिचमा चाहिँ यस्तो वार परिरहेछ नि तपाईँको सामाजिक सञ्जाल। नेपालीले गर्ने वार भनेको सामाजिक सञ्जालमा हो। म के भन्छु भने नि, तपाईँ कुनै पार्टीमा, कुन जुनसुकै पार्टीमा आबद्ध हुनुहोस् क्या, कि नेपालको परिस्थिति कस्तो छ भने तपाईँले एउटा कुखुराको चल्ला बेच्नुहुन्छ भने नि त्यसको लागि पनि यहाँ राजनीतिक पार्टी चाहिन्छ। तपाईँ आबद्ध हुनुहोस्, तर यतिसम्म झोले नबन्नुहोस् कि पार्टीभित्र गरिएका निर्णयहरू सबै ठिक हुन् भनेर जिउँदो मुर्दा हुने काम चाहिँ नगर्नुहोस् क्या। राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्न सक्ने चाहिँ क्षमता र हिम्मत तपाईँमा हुनुपर्छ क्या, पार्टीभित्र रह्यो भने। एउटा कुरा, काङ्ग्रेसले के काम गरे, कस्तो काम गरे, भ्रष्टाचार कति गरे, होइन, काण्डहरू कति गरे, राष्ट्रघाती सम्झौताहरू कति गरे भन्ने कुरा हामीलाई त अवगतै भएको कुरा हो। तर यो 62-63 पछि जन्मेका र होस सम्हालेका हाम्रा युवा भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूलाई त त्यति थाहा छैन। तर रविले भन्दै गर्दाखेरि एटलिस्ट त्यति कुराहरू चाहिँ थाहा पाए जहाँसम्म उनीहरूले पनि, त्यो उमेरका चाहिँ भाइ बहिनीहरूले पनि। अब रवि लामिछानेले ती कुराहरूको चाहिँ धम्की दिँदै गर्दा, ती काण्डहरूको चाहिँ कुरा निकाल्दै गर्दा त्यसपछि गगन थापाले पत्रकार सम्मेलन त गरे, तर रवि लामिछानेकै चाहिँ प्रमाण जुटाउने जस्ता कुराहरू मात्रै गरे क्या। उनीमाथि लगाइएका जुन लान्छना छ नि हिजो सदनमा, ती कुराहरू प्रमाणित गरेर देखाओस् भनेर र काङ्ग्रेसले हिजो गरेका भ्रष्टाचारका काण्डहरू बिउताएर देखाओस्, प्रमाणित गराओस् भनेर यिनले कहिले भन्दैनन्। किन भन्न सक्दैनन् भने नि यथार्थ हो नि त, त्यो वास्तविकता हो त। अनि काङ्ग्रेसले कल कारखाना बेचेको होइन त, अनि बेचेकै हो त। अनि इन्डिया र इन्डियनहरूलाई चाहिँ निजीकरण गर्ने नाममा चाहिँ कौडीको भावमा चाहिँ कल कारखाना बेचेको भने बेचेको हो, त्यो हामीले पनि देखेको हो। हिजो नेपालमा के उत्पादन हुन्थ्यो, अहिले के उत्पादन भइरहेछ, हैन? दोषी काङ्ग्रेस मात्रै नहोला, तर काङ्ग्रेसले चाहिँ नेतृत्व गर्यो नि त त्यो बेलामा, हैन? भिरकुटी कागज कारखाना बेच्दै गर्दा पूर्ण रूपमा काङ्ग्रेस मात्रै दोषी नहोला, प्रतिपक्षमा पनि थियो होला त पार्टीहरू, हैन? प्रतिपक्षको पार्टीमा रहेकाले विरोध गर्न सक्नु पर्थ्यो नि त, हामीले देखेनौँ। त्यसले गर्दा यहाँ काङ्ग्रेसलाई मात्रै दोष दिइरहनु पनि उचित हुँदैन। र रवि लामिछाने शुद्ध हो भनेर पनि भनिरहन मिल्दैन क्या। 1.5 वर्ष भयो, 1.5 वर्ष कार्यकालमा फसाइयो या त उनका आफ्नै गल्तीहरूले फसिरहेका छन्। रवि लामिछाने पनि शुद्ध होइन भन्ने त प्रमाणित भइरहेको छ नि त, होइन? गगन थापालाई चुनावमा चाहिँ काठमाडौँ 4बाट चाहिँ संसद बनाउने मुख्य हात भनेकै रवि लामिछानेकै छ क्या। चाहेर होस् या नचाहेर होस् रवि लामिछानेकै हात छ। विभिन्न समाचार माध्यमहरूमा पनि आइरहेको हुन्छ नि, अनि विभिन्न विश्लेषकहरूले पनि विश्लेषण गरिरहेको छ। यी दुई भनेका दाजुभाइ हुन्। अमेरिकामा एउटा फ्रिडम भन्ने पार्टी छ, त्यही पार्टीको चाहिँ एउटा शाखा हो भन्छ क्या रासोपालाई। अनि गगन थापा चाहिँ पश्चिमाको चाहिँ एउटा, अब यहाँ दलाल भन्ने रिसाउँछन्, एजेन्ट भन्यो भने चाहिँ फेरि नेपालीहरू खुसी हुन्छ क्या। यस्तो अवस्था छ क्या। त यो दुईटा त्यही हो क्या। त्यही भएर यहाँ कसैले ताली बजाउनु, कोही रिसाउनु, होइन, कोही खुसी हुनु, कसैले भगवान भन्नु, कोही भक्त हुनु, त्यो होइन क्या। यिनीहरूले हामी नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने नि, यी नेताहरू जुन त्यो राजाले बनाइदिएको जुन वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा, त्यही भवन जहाँ अहिले संसद भवन छ, जहाँ यिनीहरू चिच्याइ चिच्याइ बोल्छन् नि, अस्ति ज्ञानेन्द्र शाहीले भनेको थिए, अब त्यो उद्घाटन त गरेको छ राजा वीरेन्द्रले, त्यो अब त्यो शिलाले के होला, त्यो पर्दाले ढाकेको छ अरे क्या। लाज त लाग्दो रहेछ त यिनीहरूलाई, होइन? त्यो संसद भवनभित्र अरबौं खर्च गरेर चाहिँ चुनाव जितेर जान्छन् क्या त्यहाँ। यी 90% सांसदहरू त एक शब्द नबोलिकन तिनको कार्यकाल सिद्धिन्छ। वार्षिक 7 खर्बभन्दा बढी चाहिँ हामी यी नेताहरूलाई पालामा खर्च गर्छौँ। तपाईँहरूको खुन पसिना, हाम्रो खुन पसिना हो, जनताको खुन पसिना। विदेशमा काम गरेका छौँ, देशमा काम गरेका छौँ, व्यापार व्यवसाय गरेका छौँ, व्यापार व्यवसाय डुबेर डुबाएर भने पनि चाहिँ कर तिरिरहेका छौँ, होइन? त हामीले यत्रो खर्च गरेर हामी यिनीहरूलाई त्यहाँ पठाउँछौँ। एक अर्काको काण्डहरू, एक अर्काको कुकर्महरू दोषारोपण गर्दैमा चाहिँ सकिन्छ, सक्ने गर्छ भने त यो व्यवस्था चाहिँ के को लागि हो त? अनि के तपाईँ हामीले लागेको हो र यो व्यवस्था, यो प्रणाली, यो संसदीय प्रणालीले चाहिँ देशलाई एउटा निकासा दिन्छ, जनताका आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्छ? गणतन्त्रपछि हामीले के पायौँ त? हामी अझै लड्दैछौँ, भगवान भन्दैछौँ, गगन थापा जय भन्दैछौँ, जय नेपाल भनिरहेछौँ, उता अभिवादन भनिरहेछौँ, कामरेड बनिरहेका छौँ। के पाइरहेका छौँ त?